आज हामी आइपुगेका छौँ सतुङ्गलमा सञ्चालनमा रहेको महादेव कागज उद्योग, जुन चाहिँ गुडविल ब्रान्ड भनेर नेपालमै टिस्यु पेपर उत्पादन गर्ने गर्नुभएको छ र के कस्तो टिस्यु पेपरहरू उत्पादन हुन्छ अनि तपाईँ पनि होलसेल मूल्यमा यो टिस्यु पेपरहरू चाहिराख्नु भएको छ, मेसिनको बारेमा बुझ्न खोजिराख्नु भएको छ भने यो भिडियो तपाईँको लागि विशेष रहनेछ। र अब भने हामी यो गुडविल ब्रान्डको यो नेपकिन पेपरको बारेमा डिटेलमा जानकारी राख्नेछौँ। कस्तो मेसिनहरू छ, कसरी बन्छ अनि कसरी उहाँहरूले सप्लाई गर्नुभएको छ भन्ने लगायतका विषयहरूको बारेमा डिटेलमा जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नछुटाउनु होला। र यो महादेव कागज उद्योगको बारेमा केही जानकारी दिनको लागि हाम्रो बिचमा महादेव कागज उद्योग सञ्चालक सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्कार, धन्यवाद।
परिचयबाटै सुरुवात गर्नुहुन्छ।
म रमेश कार्की। मेरो यो महादेव कागज उद्योग भन्ने उद्योगमा दर्ता गरेर मैले भर्खरै सञ्चालन गरिरहेको छु।
ए, कस्तो कस्तो कागजहरू बन्छ यहाँ, कस्तो कस्तो नेपकिन पेपरहरू?
कागज हाम्रो एउटा हार्ड न्यापकिन भन्ने अलि सस्तो खालको र एउटा सफ्ट भन्ने महँगो खालको दुई किसिमको न्यापकिन पेपरहरू बन्छ।
ए, जस्तो होलसेल मूल्यमै दिनुहुन्छ यहाँ सम्पर्क गर्न आउनु भने?
मैले डिलरहरूलाई मात्रै दिने गरेको छु। अब खुद्राहरूलाई त अब दिन सकेको छैन अहिले।
ए, डिलरमा होलसेलमा चाहिँ यो कागजहरू खोजिराख्नु भएको छ भने यहाँ सम्पर्क गर्न सक्नुहुने भयो।
एकदम एकदम कसैलाई आवश्यक परेछ भने म तत्काल तुरन्त उपलब्ध गराइदिन सक्छु।
हजुर। ए,
डिलरहरूले अब 10, 20, 50 बोरा चाहियो भने सम्पर्क गर्दा हुन्छ।
जति चाहियो भने पनि हजुरहरूले सप्लाई गरिदिनुहुन्छ।
हजुर हजुर,
मार्केट रेटभन्दा के अलिकति कमै हुन्छ कि के हुन्छ?
मार्केट रेटमा एकदम मिलाएर दिइरहेको छु मैले चाहिँ।
ए,
थोरै फाइदा खाने, बरु यो अहिले चलिराखेका बजारको एउटा सिस्टम प्रणाली के रहेछ भने पहिला सबै थुपार्ने थुपार्ने उधारो लिने, पछि तिर्न नसक्ने, साहुले वसुल गर्न नसक्ने, अनि सबै डुब्ने खालको सिस्टम रहेछ।
हजुर हजुर, हजुर,
बरु थोरै फाइदा खाने, क्यास क्यास गर्ने होइन। यसले गर्दा के हुन्छ भने सिस्टम पनि चेन्ज हुन्छ क्या। मैले क्यास गर्दा उसले पनि क्यास लिन्छ, बरु मैले थोरै फाइदा खान्छु क्यास लिन्छु, उसले पनि थोरै फाइदा खान्छ क्यास लिन्छ, ग्राहकबाट पनि क्यास आउँछ भनेपछि, किनकि क्यासमा चल्यो भने सिस्टम अलि राम्रो हुन्छ क्या भन्नु।
क्यास र पैसा भयो। हजुर। र अरू पनि हामी कुराकानी गर्नेछौँ र यो मेसिनबाटै अलिकति सुरुवात गरौँ सर। यसले कसरी बनाउन सकिन्छ, यसको के के छ विशेषता, कस्तो छ मेसिन?
यो मेसिन करिब करिब हाम्रो कस्तो हो भने यो अहिलेसम्मकै अब हुन त मैले यो चेन्जिङ नेपालबाट ल्याएको यो मेसिन चाइनिज ब्रान्डको हो।
ए
मेसिन अहिलेसम्म करिब करिब यो हार्ड न्यापकिनको चाहिँ पहिलो मेसिन नै हो यो।
ए,
अलिकति महँगो पनि छ होइन, तर हाई टेक्नोलोजी पनि हो।
अलिकति हाई टेक्नोलोजी पनि हो।
यो सबै कम्प्युटर सिस्टममा छ, कम्प्युटर सिस्टमको हो।
ए, जस्तो यहाँ हामीले देखिरहेको छौँ यो चाहिँ यो कन्ट्रोल गर्ने हो।
यो कन्ट्रोल गर्ने हो, यो सबै कन्ट्रोल प्लेट भन्छ यसलाई।
ए, यहाँबाट के के कुराहरू कन्ट्रोल गर्न मिल्ने हुन्छ?
अनि यसको यो यसबाट काउन्ट गर्न सकिन्छ कति प्याकेट काट्यो अनि कति बोरा काट्यो भन्ने पनि थाहा हुन्छ यसबाट।
ए
अनि यसलाई चाहिँ तपाईँको सुरुमा पेपर हाल्दा चाहिँ यसले बिस्तारै आफूलाई कतिको स्पिडमा हाल्न सकिन्छ त्यो गर्ने हो यसले कन्ट्रोल।
ए, स्पिड पनि यसले कन्ट्रोल गर्न मिल्ने रहेछ है।
यो चाहिँ यसले सुरुमा पेपर हाल्ने बेला स्टार्टको बेला अनि यो स्पिड कन्ट्रोल भइहाल्यो होइन।
ए, हजुर।
अनि यो चाहिँ तपाईँको यो पेपर कहिलेकाहीँ कस्तो भने चुट्टिन्छ होइन, अथवा त्यहाँ जोड्दा गल्तीले कतै चुट्टेको भाग आउँछ भने ठ्याक्कै तपाईँको यो सेन्सर राखेको छ यसमा, यो सेन्सर हो, यसले हेरिराखेको हुन्छ।
ए, हजुर।
यहाँ तपाईँको पेपर छुट्ने बित्तिकै यो अटोमा राखेको हुन्छ, यो पेपर छुट्ने बित्तिकै तपाईँको मेसिन बन्द हुन्छ, पुरै सट्टै बन्द हुन्छ, पावर कट हुन्छ।
ए, भनेपछि हजुर टेक्नोलोजी राम्रो रहेछ है।
हजुर। अनि यो चाहिँ ब्लेड चलाउने हो अगाडिको, यसमा दुईटा मोटर हुन्छ, मोटर सिस्टम दुईटा हुन्छ। यो ब्लेडको ब्लेड चलाउने, यसरी यो ब्लेड चल्यो होइन, ब्लेड मात्रै चल्यो।
ए, यतापट्टि ब्लेड यो काट्ने। हजुर।
अनि यो फेरि यसको नयाँ सिस्टम के छ भने जसरी यो ब्लेड नचलाइकन यो मेसिन चल्दैन, मेसिन चलाउनलाई ब्लेड चलाएपछि मात्रै स्टार्ट हुन्छ।
ए ए
अनि यो तपाईँको ब्लेड चलेको छैन भने यो मेसिन अटो अफ हुन्छ।
ए
र यो चाहिँ हाम्रो हिटर हो, यो हिटिङ सिस्टम पनि छ यसमा।
ए,
जस्तै तपाईँको कपडामा आइरन गर्ने एउटा सिस्टम हुन्छ नि हिटले, त्यस्तै यसले चाहिँ पेपरलाई हिट गरेर यसलाई बुट्टा भर्ने, अलिकति फुलाउने काम गर्छ।
ए, त्यो टेम्परेचर पनि यहीँबाट कन्ट्रोल गर्न मिल्ने।
यसलाई सफ्ट पनि बनाउनु, टेम्परेचर सबै यसबाट कति डिग्री तापक्रममा राख्ने भन्ने यो सबै यसमा कन्ट्रोल हुन्छ।
ए यो चाहिँ यतिवटा भनेर यो काउन्ट गरेर हामीले सुरुमै स्टार्ट गर्दाखेरि त्यसरी पनि गर्न मिल्छ।
अनि यो
जस्तो आफूलाई आवश्यकता छ, यति पिस आवश्यकता छ, यति मात्रै आज म निकाल्छु भनेर त्यो पनि गर्न मिल्ने भयो।
हजुर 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 एकदमै। यसले कति पिस काट्ने भनेर त्यहाँ कति पिसको प्याकेट भन्ने पनि बनाउँछ र अर्को कति बोरा काटियो, मतलब अहिले टोटल कति पिस काटियो, प्याकेट काटियो होइन, पिस पनि काउन्ट गर्ने हो र प्याकेट पनि काउन्ट गर्ने हो, दुई थरी नै।
हजुर। ए हजुर। ए र यतापट्टि चाहिँ रोलर होइन, यो रोलर राख्नु पर्यो त्यहाँ।
यो चाहिँ रोलर भन्छ, यो रोल अड्याउने, यो फेरि नयाँ सिस्टम हो अहिलेको।
ए ए माथिपट्टि त्यो पनि रहेछ होइन, यो फिता पनि।
यो फिता, यो बेल्ट भन्छ, यो कन्ट्रोल बेल्ट भन्छ।
ए हजुर।
यसले के गर्छ भने यो रोललाई ठ्याक्क जतिको उसले मेसिनले तानेको छ त्यत्तिकै घुमाउँछ यसले।
ए
पहिला पहिला मेसिन के हुन्थ्यो भने खालि रोल त्यो पेपरले मात्रै तान्ने अनि त्यसरी घुम्ने, अनि पेपर चुटिन्थ्यो बिचमा।
हजुर।
यो के हुन्छ भने यसले पुरै ब्यालेन्स गरेर जति मेसिन घुमिरहेछ त्यति यसले पठाइदिरहेको हुन्छ, अनि यो रोललाई भार पर्दैन।
ए हजुर।
यो सिस्टम हो र यो अब हाइड्रोलिक जस्तै सिस्टम हो यो। मैले यो रोल पनि उठाउनु पर्दैन।
ए
जस्तै यो मैले यसलाई तल गऱ्यो, यो सिधै भने यो तल गयो,
यस्तो बल लगाउनु पनि पर्ने रहेछ।
यो तल गयो, यो हावाको चाप कम भयो, यसले अटोमा यो मेसिन पनि चल्यो।
ए
यसमा हावा छ, कम्प्रेसर हो यो होइन। यसले ठ्याक्कै यहाँ हावा कम हुने बित्तिकै यसले स्टार्ट गरेर हावा दिन्छ यसलाई। फेरि मैले यहाँ रोल लोड गर्यो, यसमा लोड गरिसकेपछि यसलाई उठाउँदा यो आफै उठ्छ, अब आफै उठाउँछ।
हाइड्रोलिक रहेछ है, पुरै हाइड्रोलिक।
मैले यो उठाउनु पर्दैन, हालेर उठाउनु पर्दैन, एकजनाले सबै काम गर्न सकिन्छ यसमा। यो पुरै कम्प्युटर सिस्टम छ उसरी।
ए यहाँ तल रहेछ नि यो मिटरहरू टाइपको पनि छ सर यो के?
ए यिनीहरू चाहिँ अब यो हावाको चाप देखाउने हो।
ए
अनि यिनीहरूले एउटा उता काउन्ट गर्दा त्यो काउन्टमा हान्ने ऊ पनि हो सिस्टम होइन।
ए
काउन्टमा जति काउन्टमा राखेको छ त्यतिमा ठ्याक्कै यसले प्रेसरले हानिदिन्छ र त्यहाँ ठ्याक्कै चिनो हुन्छ। र यो चाहिँ अब यिनीहरूको प्रेसरको नाप भइहाल्यो यो।
ए यो चाहिँ यो रोल।
यसले रोल कन्ट्रोल गर्छ सर। यसले कस्तो भने तपाईँले यसलाई कति चाँडो पठाउने, यसको आफै उसले मेसिनले तान्दैन, यसलाई कन्ट्रोल गरेपछि यहाँ अलि टाइट गर्ने कि सोलो गर्ने, त्यसरी यसले यो कन्ट्रोल गर्छ।
हजुर। ए त्यसपछि पेपर यहाँ आउने भयो।
पेपर यहाँ आउँछ, यसमा इम्बोजिङ भन्छ यसलाई। यो इम्बोजिङ गर्ने भाग हो। यो इम्बोजिङ भनेपछि यहाँ के गर्छ भने जस्तै यो पेपर भने अब प्लेन छ, अलि कडा पनि छ यो हेर्दा होइन।
हजुर।
अनि यसलाई अब यहाँ यो बुट्टा पनि हाल्छ, यसले इम्बोजिङ गरेपछि सफ्ट भएर आउँछ यहाँ। अब यो सफ्ट भयो, तपाईँले यता हेर्दा यो सफ्ट छ, यता हेर्दा यो हार्ड छ, कडा छ होइन।
ए हजुर, अलिकति हार्ड भयो। अनि त्यसपछि यो यहाँ ब्लेड हुने भयो।
अनि यसपछि यो काउन्ट गर्दा यो फेरि यसले जब तपाईँको यहाँ मैले 50को काउन्टमा राखेको छ भने 50को प्याकेट बनाउनु खोजेको छ भने यसले ठ्याक्कै 50 पुग्ने बित्तिकै यसले ड्याङ्ग गरिदिन्छ, ड्याङ्ग हान्छ, चिन्ह हुन्छ, फेरि ठ्याक्कै बिचमा चिन्ह आउँछ, फेरि अलग अलग छुट्टिन्छ नि, त्यो भइहाल्यो।
ए हजुर। ए हजुर।
अब यो सिधा पार्ने भइहाल्यो। अब यो चाहिँ खास मेन भने यो फोल्डिङ गर्ने, फोल्डिङ सिस्टम, फोल्डिङ सिलिन्डर, पेपरलाई यसले मजाले फोल्ड गरेर पठाइदिन्छ अगाडि।
ए पेपरलाई फोल्ड गर्ने। हजुर। ए
अनि यता आइसकेपछि यो ब्लेड भइहाल्यो। अब ब्लेडले कट गरेपछि यहाँ पिस हुँदै फेरि प्याकेट भएर यता अगाडि प्याकिङ हुन्छ, यता कलेक्ट हुन्छ।
यहाँ आएर कलेक्ट हुने भयो।
यहाँ मान्छे उभिएर, दुईजना उभिएर मजाले यो ब्यागहरूमा हाल्ने अनि त्यता सेक्ने, प्याकिङ गर्ने, अनि उता यता यसपछि अब यहाँ प्याकेट बनिसकेपछि अनि यहाँ सिद्धियो काम।
ए ए उतापट्टि प्याकिङ गर्ने, उता पठाइदिने। हजुर। ए यो चाहिँ के सिलर हो, यो प्याकेट बनाउनु?
सिलर भन्छ यसलाई, सिलर भन्छ।
ए
यो धुवा नआउने खालको, यसले पोल्दैन।
ए हजुर
यसमा यो पट्टी राखेको छ ब्यान्डेज जस्तै।
हजुर।
अनि यसले के गर्छ भने यो मजाले यो हिट चाहिँ दिन्छ, त्यो पोल्दैन।
ए
प्लास्टिकलाई जुन पिपी हुन्छ त्यसलाई यसले धुवा निकाल्न दिँदैन।
ए भनेको धुवा ननिकालिकन प्याक हुने भयो।
सेक्न चाहिँ सेकिन्छ, प्याकिङ भयो, सेकियो, तर धुवा चाहिँ नआउने भयो, फेरि मान्छेको स्वास्थ्यलाई पनि असर नगर्ने भयो।
ए ए
यो अलि नयाँ सिस्टमको।
मेन पावर चाहिँ कतिजना आवश्यकता पर्ने गर्छ सर यो मेसिन चलाउनु?
म्यान पावर यसमा अहिले करिब यसको अलि हाई स्पिडको हो यो मेसिन चाहिँ, हाई स्पिडको भएर यसलाई चाहिँ करिब 4 जना नै चाहिन्छ।
हजुर। ए
2 जना यताउता प्याकिङ गर्ने, अनि 2 जना यता सिलिङ गर्ने, र एकजना फेरि बोरामा प्याकिङ गर्ने मान्छे चाहिन्छ, करिब करिब 5 जना नै चाहिन्छ यसलाई।
हजुर हजुर। अहिले 5 जना नै लाग्नु भएको छ यसमा चाहिँ नेटवर्क।
5 जना भन्नाले अहिले करिब हामीले 4 जनाले नै काम चलाइरहेछौँ।
ए
अहिले मेरो कस्तो छ भने यो हुन त मैले काम गरेको 2 वर्ष जति भयो यसमा, यो कम्पनी खोलेर कारखाना खोलेर।
हजुर,
तर अहिले तत्काल मैले के गरेको छु भने यो पारिवारिक फ्यामिली वर्क जस्तो गरेर आफ्नै परिवारभित्रै काम गरिरहेछौँ हामीले।
ए परिवारभित्रैको मिलेर गरिराख्नु भएको छ, बाहिरको मान्छेहरू राख्नु भएको छैन।
हजुर, बाहिरको मान्छे राखेको छैन तत्काललाई चाहिँ, त्यति माग पनि बढेको छैन।
हजुर।
बिस्तारै माग बढ्यो भने अथवा फेरि थप यो बढी काट्नुपर्ने भयो भने चाहिँ मान्छे चाहिन्छ।
ए भ्याइराख्नु भएको छ उत्पादन गर्नलाई डिमान्ड अनुसार परिवारबाटै गरेर मजाले भ्याइराख्नु भएको छ।
अहिले चाहिँ मैले सुरुमा अहिले हजुर अहिले चाहिँ करिब भ्याइरहेको छु। अब यो मैले नयाँ 1-1.5 वर्ष अर्को ठाउँमा गरेर यो नयाँ सुरु गरे भएर करिब 1 महिना भयो होला मैले सुरु गरेको।
ए ए ए कति पर्छ यो मेसिनलाई? कति
यो मेसिनको हुन त यो चाइनिज ब्रान्ड हो, तैपनि यो अलि ब्रान्डेड खालको भएर यो चाहिँ 13 लाख माथि नै आइपुग्यो यहाँ। मैले साथीभाइहरूलाई, मित्रहरूलाई, नेपाली दाजुभाइहरूलाई सकेसम्म के उ गर्छु, अनुरोध गर्छु भने विदेश जानुभन्दा लाखौँ खर्च गरेर 1 लाखको पनि मेसिन पाउँछ होइन सर।
चिने जानेको नाताले? हजुर। ए 1 लाखदेखि नै स्टार्ट गर्न पनि सकियो।
त्यो 1 लाखदेखि पनि स्टार्ट गर्न सकिने अब यो मेसिनहरू छन्, कामहरू छन् होइन। अब त्यही भएर सकेसम्म विदेश जानुभन्दा नेपालमै जे भए पनि गर्नको लागि अब ठाउँ धेरै छ, पहिलाभन्दा अहिले धेरै खुल्ला भइसक्यो।
हजुर।
अब नेपालमै गर्दा पनि हुन्छ।
अहिले त अनलाइन सिस्टमहरू छ, धेरै कुराहरू सजिलो भइसकेको छ होइन, नेपालमै गर्न सकिने सम्भावना पनि धेरै छ।
हजुर, एकदम एकदमै हजुर,
अनि यहाँ आउनको लागि लोकेसन हजुरको कन्ट्याक्ट पनि बताइदिनु।
सम्भावना धेरै बढिसक्यो। लोकेसन हाम्रो यो चन्द्रागिरी नगरपालिका हो। अब यो नैकाभन्दा अलि माथि वडा नम्बर 14 पर्छ यो चाहिँ।
हजुर। ए फुटबल ग्राउन्ड भनेर चाहिँ धेरैलाई थाहा छ होइन, नजिकै भइगयो।
यो नैकापको फुटबल ग्राउन्डको छेउछाउमै हो।
हजुर।
त्यहाँनिर आएर फोन गर्दा, सम्पर्क गर्दा तुरुन्तै त्यहीँ नजिकै छ।
ए यो नेपालमै गर्न सकिने सम्भावना कतिको छ? यस्तो व्यवसायहरू गरेर नेपालमा राम्रो आम्दानी गर्न सकिने सम्भावना कतिको देख्नु भएको छ, के छ?
होइन, सम्भावना धेरै छ। अर्को भरमा त गर्न अलिक गाह्रो छ, सरकारको भरमा अर्कोको भरमा गर्न चाहिँ गाह्रो छ। आफैले गर्छु भनेपछि जस्तै म जस्तै काम गरिराखेका मान्छेहरूलाई सम्पर्क गर्यो भने मैले सही बाटो र सही सुझाव दिन सक्छु।
हजुर हजुर।
त्यति हो मेरो सहयोग भने। मलाई कुनै पैसा दिनु पर्दैन, शुल्क तिर्नु पर्दैन। कसैले सम्पर्क गर्यो भने यस्तै व्यवसायहरू धेरै थरी छन्, हजारौँ थरी। अब यो 21औँ शताब्दी भन्छ मान्छेले होइन, खालि त्यो नारा जुलुस गरेर खालि गाली गरेर केही हुँदैन।
हुँदैन।
बरु आफ्नो समयलाई सदुपयोग गर्यो भने 20-50 हजार छ भने पनि होइन, काहीँ अब आफूले सेयर हाल्न पनि सकिन्छ। अब ऋण लिएर थोरै अब केही गर्न, व्यवसाय गर्नलाई त ऋण लिन पनि सकियो नि त। फजुल खर्च गर्न, तपाईँले कपडा किन्न अथवा कुनै अर्को चिज गर्नलाई ऋण लिनु अप्ठ्यारो चिज हो।
हो,
तर तपाईँले व्यवसायको लागि ऋण लिनु भने त्यो चाहिँ खेतमा कुनै चिज लगाए जस्तै, खेती गरे जस्तै हो।
लगाए जस्तै खेती नै भयो, रिटर्न आउन पनि सक्छ, एक्सपिरियन्स हुन्छ होइन, कसरी गर्दा हुने रहेछ भन्ने कुराहरू पनि थाहा हुने भयो।
त्यसले भोलि राम्रो फाइदा दिन्छ। एकदम एकदम त्यस्तो हो सर।
हुन्छ सर, आगामी दिनमा अरू अलिक अरू व्यवसाय बढ्दै गएपछि हामी आगामी दिनमा अरू डिटेलमा जानकारी पनि राख्नेछौँ र हाम्रो दर्शकहरूलाई बुझ्ने अवसर दिनुभयो यो व्यवसायको बारेमा।
एकदम एकदम।
हजुरको समयको लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदा केही भन्न चाहनुहुन्छ कि?
अरू भन्नुपर्ने त खासै केही छैन, तैपनि अहिले यो पेपर सम्बन्धी कसैलाई आवश्यक पर्यो भने सम्पर्क गर्दा हुन्छ। बजारको रेटभन्दा एकदम जेन्युन रेटमा म उपलब्ध गराइदिन्छु।
होलसेल रेटमा पाउनुहुने भयो।
एकदम एकदमै।
हजुर हुन्छ सर, यो हाम्रो दर्शकहरूलाई बुझ्ने अवसर दिनुभयो र एउटा नेपालमै के गरौँ भन्ने एउटा उदाहरण पनि प्रस्तुत गर्नुभएको छ र आगामी दिनमा हामी अरू जानकारी अवश्य राख्ने नै छौँ।
हजुर हजुर,
हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुरहरूलाई पनि धन्यवाद।